खै त नानी, फोटो खिचौँ, भिडियो खिचौँ।
धन्यवाद उद्घोषिकाज्यू। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ यहाँ, मेरो नमस्कार स्वीकार गरिदिनु होला सबलाई। अनि मेरो एउटा प्रार्थना, सम्पूर्ण नेपालीहरूले आज यो प्रजातन्त्र दिवसको दिनबाट सम्पूर्ण नेपालीहरूले बेलुका टन्न खान पाउन्, अगाउजी खान पाउन्, रातभरि घुरेर सुत्न पाउन्, भोलिपल्ट उठेपछि आफ्नो बुढाबुढीहरूले, रोगी व्याधिहरूले औषधि पाउन्, बच्चाहरूले स्कुल कलेज क्याम्पस जान पाउन्, कर्मचारीहरूले काम पाउन् र सम्पूर्ण नेपालीहरूले एउटा एउटा धन्दा गरेर खान पाउन् आफ्नै देशभित्र बसेर। Qatar, Saudi Arabia, South Africa अथवा चाहिँ साउथ कोरिया, मलेसिया कोही पनि जान नपारोस्। यो प्रजातन्त्र दिवसले यही नै सम्पूर्ण नेपालीहरूलाई देओस्, यही नै मेरो कामना छ, मेरो शुभकामना छ सम्पूर्ण तपाईँहरू सबैलाई। विश्वमा धेरै ठुल्ठुला समस्याहरू आउनेवाला छ। डिसरप्टिभ टेक्नोलोजी, अब बुझ्नुहुन्छ तपाईँहरूले, मभन्दा धेरै जान्ने हुनुहुन्छ तपाईँहरू अहिलेका दिदीभाइ दाजुबहिनीहरू। Disruptive technology and climate change भन्छौँ हामी, वातावरण प्रदूषण अथवा ग्लोबल वार्मिङ अथवा इकोलोजिकल डिजास्टर, त्यो दिनका दिन हामीले देखिराखेका छौँ, हामीले भोगिराखेका छौँ। म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिउँ। म लास्ट इयर यो दोलखाको तामाकोशी प्रोजेक्ट भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूलाई सुन्नुभएको होला यो बिजुलीको यो हाइड्रो प्रोजेक्ट। त्यहाँ माथि चाहिँ एउटा ठुलो गाउँ छ, त्यो गाउँमा गएको, त्यो जाँदाखेरि चरीकोटबाट अनि दोलखा, दोलखाबाट तल झरिएपछि त्यो सिँगेटी आउँछ। वास्तवमा तामाकोशी भनेको माथि त्यो कालिन्चोक भगवतीको शिरबाट बहने कुराहरू त्यो तामाकोशी मिसिएर भोटेकोशी, अहिले त्यो प्रोजेक्ट जहाँ बनेको छ त्यसलाई भोटेकोशी भन्छ, त्यो तिब्बतबाट आएको त्यो भोटेकोशी र तामाकोशी मिसिएपछि अनि मात्रै तामाकोशी हुन्छ। त्यो दोभान चाहिँ सिंहगढी बजारमा हुन्छ, तर यो चाहिँ माथि भोटेकोशीमा छ, तर तामाकोशी प्रोजेक्ट बनाएको छ, किन हो थाहा छैन। मैले त्यहाँ गाउँलेहरूलाई सोधेँ, उनीहरूले भन्थ्यो खै माथिबाट त्यस्तै आयो, हामीले त्यसलाई स्वीकार्यो भन्थ्यो। त्यहाँ जाँदाखेरि मैले के देखेँ भनेदेखि बाटोघाटहरू त्यो पहाड पखराहरूमा सारा बाटोहरू बनाइरहेको छ। त्यो त बाटो बनाउने कोही धेरै ठुल्ठुला इन्जिनियरहरू वैज्ञानिकहरू कोही पनि छैन, वातावरणको विषयमा बुझ्ने मान्छेहरू पनि त कमै होलान्। त्यो एउटा चाहिँ त्यो ऊ चलाउने, त्यो ट्र्याक्टर चलाउने मान्छेको इसारामा ट्र्याक्टर चलाउने मान्छेलाई घर घरको मान्छेले मेरो घरबाट बाटो ल्याउनुपर्छ, मेरो घरमा बाटो ल्याउनुपर्छ भने त्यसले खन्दै जान्छ नि, पहिरो भत्ताभुङ्ग गइरहेको हुन्छ, सेताम्म हुन्छ, धुलाम्मे हुन्छ। त्यहाँका चाहिँ बिरुवा पातका पातहरू, त्यहाँका खोला नालहरू सबै चाहिँ फोहोर मैला छन्। त्यहाँ सुकिलो मुकिलो भन्ने चिज केही पनि देखिँदैन त्यहाँ। त्यसलाई भन्छ डिसरप्टिभ टेक्नोलोजी साधारण मानेमा, त्यो भन्न खोजेको मैले। यो वातावरण चाहिँ प्रदूषण चाहिँ कसरी भइरहेको छ अहिले भनेदेखि चाहिँ नेपालको हिसाबमा म तपाईँहरूलाई सानो नमुना दिउँ। मैले थाहा पाउँदाखेरि यो नेपालमा तिनवटा, एउटा चाहिँ यो भ्रिकुटी मण्डपको सोतो, एउटा नयाँ बजारको सोतो, एउटा ठिमीको सोतो, यो तिनवटा सोताहरूमा काउली, आलु, विभिन्न किसिमका चाहिँ तरकारीहरू, धान इत्यादिहरू फल्थे। अहिले तपाईँहरू देख्नु भएको छ के फलेको छ, घर फलेको छ। र नेपालमा हामीले थाहा पाउँदा, मैले थाहा पाउँदा भरि हाम्रो धान चामल बेचिन्थ्यो, तरकारी बाहिर जान्थे, घिउ कुराउनीहरू, दही दुधका सामानहरू बाहिर जान्थे। अहिले हामी सबै भित्र्याउँछौँ। र नेपालमा जति पनि आलु फल्ने, काउली फल्ने, धान फल्ने, कोदो मकै फल्ने, तरकारी फल्ने जग्गाहरूमा अहिले सबै घर फलेका छन्। काठमाडौँमा मात्रै होइन, भादगाउँ या पाटनमा मात्रै होइन, देशैभरि। र म जहाँ जहाँ जान्छु तहाँ तहाँ जहाँ जहाँ धान फल्ने खेत हो त्यहाँ त्यहाँ घर बनेको हुन्छ। र म त्यहाँ दाजुभाइहरूले भन्छु कमसेकम यो त बन्द गर्नुहोस्, यो घर त पहाडका चाहिँ फेदीहरूमा जहाँ खेतीपाती हुँदैन, अन्नपाती फल्दैन, तरकारी फल्दैन, त्यहाँ घर बनाउनुहोस्। र त्यहाँ घर बनाउँदाखेरि समूहमा घर बनायो भनेदेखि त्यहाँ चाहिँ पानी लग्नलाई, बिजुली लग्नलाई, बाटो लग्नलाई, ढल निकास गर्नलाई, अनि त्यो हस्पिटल, स्कुल, कलेज, क्याम्पस बनाउनलाई सहज हुन्छ र खेतीपाती हुने जग्गाहरू सबै बस्दछ। अनि हामीले विदेशबाट ल्याएको बासी गलेको सलेको केमिकल हालेको तरकारी खान पर्दैन। तर त्यो कसैले सुन्नेवाला छैन, सुन्दैन कोही पनि। यहाँ जग्गा दलालीहरूको नाउँमा चक्लाबन्दी भइरहेको छ देशमा, चक्लाबन्दी तपाईँहरूले देखिराख्नु भएको छ, कतिले भोगी पनि राख्नु भएको छ। आज सानो एउटा आम्दानीको लोभले गर्दाखेरि, एक रातको आम्दानीको लोभले गर्दाखेरि हाम्रा भविष्यका सन्ततिहरूको भविष्य सताचुर भइराखेको छ। अब हामीले मेरो जीवनमा 40-50 वर्ष बचेपछि ट्याब्लेट खान पर्थ्यो भनेदेखि अब आउने जेनेरेसनले, आजभोलि जन्मिने बच्चाहरूले 10-12 वर्षमै ट्याब्लेट खान सुरु गर्नुपर्छ। तपाईँहरूलाई मैले भन्छु, यो चाहिँ 16 वर्षदेखि 40 वर्षका भाइ बहिनीहरूलाई मैले भन्छु, यो ट्याब्लेट नखाने टोली, तपाईँहरू अब सजग हुनु पर्यो, ट्याब्लेट नखाने टोली। र तपाईँहरूको काम भनेको यस्ता यी चिजहरूलाई हटाउने, यस्ता चिजहरूलाई तपाईँहरूले तपाईँहरूको बाबुआमाहरूलाई, दाजुभाइहरूलाई, छरछिमेकीहरूलाई, तपाईँको वडा अध्यक्षहरूलाई, वडा वडामा, गाउँ गाउँमा चाहिँ चौतारा चौतारामा गएर तपाईँहरू सबैले मुठी बाँधेर भन्नु पर्यो, यो नगर्नुहोस्। यसले तपाईँहरूको स्वास्थ्य मात्र होइन, तपाईँहरूको भविष्यका सन्ततिको स्वास्थ्य पनि खतम बनाउँछ भनेर तपाईँहरूले सम्झाउने कोसिस गर्नुहोस्। किनभने म यो युवाहरूमा चाहिँ विश्वास गर्छु, किनभनेदेखि युवाहरूको हातमा भविष्यको भाग्य हुन्छ। युवाहरूले चाहे भनेदेखि असम्भव भन्ने चिज संसारमा केही पनि हुँदैन, असम्भव भन्ने चिज नै छैन संसारमा। There is nothing called impossible, but everything looks impossible until it is done. त्यस कारणले यो अहिलेको अवस्थामा हामीले यो गर्न खोजेको एउटा त तपाईँहरू जनसमूहमा यो चाहिँ एउटा एवेरनेस भन्ने प्रोग्राम आओस्। यो कति चाहिँ महँगो साबित हुनेछ हाम्रो जीवनमा, हाम्रो भविष्यमा, हाम्रा सन्ततिहरूको लागि, नेपालको लागि मात्र होइन, विश्व जगतको लागि। अबको 2050मा 2 इन्च जति ओसनको पानी बढ्नेछ, 2050मा 2 डिग्री सेल्सियस टेम्परेचर बढ्नेछ। यो भविष्य वक्ताहरूले, साइन्टिस्टहरूले भनेका कुराहरू। तपाईँहरूले अहिले पनि हिमालमा जानुभयो भनेदेखि 12, 15, 20 वर्ष अगाडि हिउँ हिउँले ढाकिएको पहाड अहिले कालो पहाडमा परिणत भएको छ। सानो हेलिकप्टरमा कतिले डुल्न पाएको छ, सानो हेलिकप्टरलाई हेर्दाखेरि चारैतिर सबै देखिन्छ। अनि त्यो पहिला हिउँ हिउँले भरिएको पहाड अहिले कालो पहाडमा परिणत भएको छ, हिउँ छैन। अब हाम्रा नदी नालाहरू सुक्दैछन्, पानी सुकिरहेछ। तपाईँहरूले भोग्नु भएको छ, तपाईँहरूको बाबुआमाहरूले भनिराख्नु भएको होला, दाजुभाइहरूले। यहाँ काठमाडौँका धेरै हिटीहरूमा ढुङ्गे धाराहरू हुन्थे, पाटनमा या भक्तपुरमा। यहाँ चाहिँ चोक चोकमा ठुल्ठुला पोखरीहरू हुन्थे र त्यो पोखरीको भिन्दै महत्त्व छ, त्यो आग लागेकोदेखि लिएर इत्यादि। अहिले कुनै पनि ढुङ्गे धारामा, सुनधारामा, म आइएससी पढ्दाखेरि सुनधारामा नुहाउन जान्थेँ। संसारबाट हामी 22 धारामा नुहाउन जान्थ्यौँ। हामी 22वटा धारा गत्त तत्त तत्त बहन्थे, बगौला जस्तो हुन्थ्यो। अनि हामी लुगा धुन्थ्यौँ हाम्रा त्यहाँ गएर। अहिले सुनधाराको ताल हेर्नुहोस्, 22 धारा कति जानु भएको छ तपाईँहरूले देख्नु भएको छ, के हालत छ। यो हाम्रै कारणले हो। केही वर्ष अगाडि तपाईँहरूले पढ्नुभयो होला, यहीँ पनि पानी देखिएको थियो एउटा यहीँनिर, यो जहाँ चाहिँ हामीले चाहिँ त्यो यो पुल बनाएका छौँ यहाँ, त्यो पानी त्यत्तिकै हराएर गयो, कहाँ गयो? छैन। यो हाम्रो कारणले हो। हामी धेरै विकास मात्रै चाहने तर प्रिजर्भेसन गर्न नसक्ने नेचरलाई, त्यसको कारणले गर्दाखेरि हाम्रो भविष्य हामी आफैले भत्काइरहेका छौँ, बिगारिरहेका छौँ। त्यस कारणले अब हाम्रो काम भनेको हरियाली कसरी बचाउने, इकोलोजिकल डिजास्टरबाट कसरी बच्ने। We are heading for serious ecological disaster. We are not heading for technological paradise as some of us would like to believe it. Believe me, you हो। आज यो ग्लोबल बायोस्फियर यसरी प्रदूषणले भरिरहेको छ on all fronts, all fronts, हरेक तर्फबाट। We are taking more and more resources out of the environment while throwing back into it enormous quantities of wastage and poison, thereby changing the composition of soil, water, and the atmosphere itself. हामीलाई थाहा पनि छैन कति हामीले डिजास्टर गरिरहेका छौँ इन अ मिरियाड्स वे। यो मिलियन्स एन्ड मिलियन्स इयर वर्ष पहिलादेखि मेन्टेन गरेको त्यो delicate ecological balance, we have been disrupting it in multiple fronts. यसैले अब चाहिँ नयाँ जेनेरेसनहरूले, म तपाईँहरूको जेनेरेसनलाई म के देख्न चाहन्छु भनेदेखि a strong, proud and defiant generation, a generation who believes in him. Stick to your principle. You don't compromise, come what may. Does not matter even the world is laid at your feet. संसारको 14 भुवन तपाईँको खुट्टामा ल्याएर राखे पनि यहाँ सही गरिदिनुहोस् भनेर, no, I will not do it. You don't compromise, make any ambiguous compromise in your life. You don't make any messy accommodation in your life. You stand by the truth. किनभने तपाईँहरूलाई थाहा छ यो भाग्यको, यो भूगोलको भविष्य मेरो हातमा छ भनेर। You hold in your hand the future of this country. You hold in your hand the good of humanity. You hold on your hand in your own glory and your future. I believe in you, the newer generation, the vibrating generation, the vigilant generation, the versatile generation, a generation who can stand by the truth, come what may. एक्लै किन नहोस्, चन्द्रलाई चन्द्र भन्न सक्ने, सूर्यलाई सूर्य भन्न सक्ने, नेपाललाई नेपाल भन्न सक्ने, बाउलाई बाउ भन्न सक्ने। तपाईँ मर्न किन नपरोस्, एक दिन मर्ने नै हो, जन्मिने भनेको एक दिन मर्ने हो। तर मर्नुभन्दा पहिला सत्यलाई समातेर बस्नुहोस्। सत्यको आखिर जित हुन्छ, सत्यको आखिर जित हुन्छ। सत्यमेव जयते। यो बिहान बेलुका खानेकुरा तपाईँहरूले यो नेचरले भगवान्ले बनाएको मुख हो, ओखली हो, ओखली भन्छ नि, ओखली भनेको थाहा छ? मान्छेले बनाएको ढिकी जाँतोको ओखलीमा त घान पर्छ, यो भगवान्ले बनाएको ओखलीमा घान पर्छ, पर्छ, पर्छ। तपाईँहरूमा विश्वास हुनुपर्छ आफूमा, आफूले आफूलाई विश्वास गर्नुहोस्। तपाईँहरूसँग यति तागत छ नि, you have so much potentialities in you, unlimited potentialities in you. You've got to transfer that into a practical life for the future of future generation, coming generation. त्यसमा तपाईँहरू सबै एक ढिक्का भएर यसरी छरिएर होइन, यसरी मुठी बाँधेर बस्नु हो भने त्यो एउटा पहाड बन्छ, एउटा ढिक्का बन्छ, एउटा शक्ति बन्छ। त्यो शक्तिलाई जबसम्म तर नेपाल र नेपाली भएर बस्नुहुन्छ, कसैले पनि छुन चलाउन सक्दैन। कसैले मार्छु भनेर मान्छे मर्दैन। काल आएपछि बाथरुममा चिप्लेर पनि मर्छ। तपाईँहरूले सुन्नु भएको छ, देख्नु भएको छ। पोहोर भुइँचालो जाँदाखेरि 72 सालमा धर्राको टुप्पामा बसेको एउटा केटी र केटी पनि धर्रा सँगसँगै तर लडे। त्यो लड्ने क्रममा धेरै मान्छेहरूको ज्यान गयो, धर्ना चकनाचुर भयो। त्यो दुईटा केटा र केटीलाई केही भएन, जुरुक्क उठेर हस्पिटलमा रिपोर्ट गर्न गए, भोलिपल्ट उठेर हिँडे। किनभने तिनीहरूको काल आएको थिएन, तिनीहरूको काल आएको थिएन। तपाईँ यसमा विश्वास गर्नुहोस्। तर त्योभन्दा पहिला तपाईँहरूले आफूलाई बचाउनको लागि, आफ्ना बुढाबुढीलाई बचाउनको लागि, आफ्ना बच्चा बालबच्चालाई बचाउनको लागि र आउने जेनेरेसनको सेफ्टी एन्ड सेक्युरिटीको लागि अब वातावरण बचाउने काम तपाईँहरूको काँधमा आएको छ। तपाईँहरू कौसीमा, तपाईँहरूको घरमा वरिपरि जग्गा छैन भने पनि कौसीमा पनि तपाईँहरू तरकारी रोपेर चाहिँ अक्सिजन, केही फ्रेस अक्सिजन लिन सक्नुहुन्छ। अहिले धुवाँ धुलो तपाईँहरू हेर्नुहोस्, धुवाँ धुलो अहिले हेर्नुहोस्, तपाईँहरू कस्तो अक्सिजन खानुहुन्छ। बिहान कस्तो चाहिँ धुलमुलिएको हुन्छ, दिनभरि कति हावाहुरी चल्छ। त्यसमाथि पनि अहिले यो पानी नपरेको बेलामा त के हालत हुन्छ तपाईँहरूलाई थाहा छ। भोलि बिहान तपाईँहरूले मुख धुँदाखेरि आ गर्दाखेरि कस्तो कालो खकार निस्किन्छ। त्यो सबै खकार तपाईँको कलेजोमा, फोक्सोमा गएर बस्छ अनि तपाईँहरूलाई निमोनिया हुन्छ। अहिले नि हेर्नुहोस् यो कोभिड-19 को हालत, यो केले आएको? यो कोभिड-19 केले ल्याउँछ? यस्ता यस्ता समस्याहरू अब आइ नै रहन्छन् जबसम्म वातावरणको संरक्षण गर्न हामी सक्दैनौँ। त्यस कारणले यो वातावरण संरक्षणको लागि अब तपाईँहरूले कसैको मुख नताक्नुहोस्। तपाईँहरू आफूले आफैले हेर्नुहोस्, तपाईँहरूको घर वरिपरि प्लास्टिकका छ भने त्यसलाई बचाउनुहोस्। त्यो प्लास्टिक सकेसम्म प्रयोग नगर्नुहोस्। प्लास्टिकको खतरा के के छ तपाईँहरूले रात दिन रेडियोबाट पनि सुनिराख्नु भएको छ।
फोहोर मैलाहरू जति जलाउन सक्नुहुन्छ जलाउनुहोस्, नजलाउने कुराहरू एउटा चाहिँ भिन्दै भाँडामा राख्नुहोस् र कहाँ फाल्ने हो त्यो लगेर फाल्नुहोस् सामूहिक रूपमा। हाम्रो बागमती हेर्नुहोस्, मैले थाहा पाउँदाखेरि बागमतीमा पशुपतिनाथमा जाँदा म त्यही बागमतीमा नुहाउँथेँ। मैले कति कैयौँ मान्छेहरू बाहिर बागमती ननुहाइकन खाना खाँदैनथे, तर अहिले बागमतीमा पानी छैन, अहिले ढलमती भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ। यो मैले कथा बनाएको होइन, म पोलिटिसियन होइन तपाईँहरूले झुट बोलाउने। मलाई तपाईँहरूले चुनाव दिनु होला भनेर मैले भनेको होइन। मलाई चुनावमा जानु नै छैन, मलाई कसैको भोटै चाहिन्न, तर सत्यको कुरा भएको कुरा म भन्न चाहन्छु। म मरुन्जेल मेरो सास फेरुन्जेल तपाईँहरूलाई म भनिराख्नेछु, एउटा नेपाली नागरिकको हिसाबले। तपाईँहरूलाई हेर्नुहोस् बागमतीको हालत के छ। बागमती सफाइ गर्ने कार्यक्रममा कति बिलियन्स खर्च भइसक्यो, तर बागमती फेरिएको छ। मैले सुनेको, मैले थाहा पाएको एकजना बागमती सफाई कार्यक्रममा महिनाको 25,000 लिएर कञ्चनपुरीतिर कता बस्नुहुन्छ, नेपालमा काठमाडौँमा आउनु पनि भएको छैन। सानो नमुना मात्रै भनिदिएको तपाईँहरूलाई। अब यहाँभन्दा बढ्ता त मभन्दा तपाईँहरू नै जान्ने हुनुहुन्छ, धेरै कुरा किन गर्ने। त्यस कारणले आज चाहिँ यो तपाईँहरूलाई चाहिँ यसको चाहिँ अलिकति तपाईँहरूलाई थाहा नभएको होइन, तपाईँहरूलाई अलिकति इन्करेज होस्, इन्सपिरेसन होस्, ताकि परेको बेलामा you can stand by the truth. तपाईँहरू एउटा चाहिँ a point of calm in the middle of the storm, ठुल्ठुलो हावाहुरी बतास आएको बेलामा तपाईँहरू एउटा अजग परिश्रम भएर एउटा थम्बा भएर बस्न सक्नुहोस् वातावरण संरक्षणको लागि। त्यसैले बाह्र बिरुवा पातहरू जे जति छन् यसलाई तपाईँहरू कौसीमा तपाईँहरूको वरपर पछाडमा कहाँ कहाँ ठाउँ छ त्यसलाई रोप्नुहोस् र अरूलाई पनि भन्नुहोस् यो रोप, यसले फाइदा हुन्छ भनेर। यो फाइदा जाने कुराहरू कहाँबाट अक्सिजन आउँछ, अक्सिजन चाहियो हामीलाई, फ्रेस एयर चाहियो, राम्रो चाहिँ केमिकल नहालेको तरकारी खानाहरू खान पाउनु पर्यो हामीले। अहिले तपाईँहरूलाई थाहा छ, एउटा ठुलो चाहिँ त्यो लौका किनेर लाग्नुहोस् र तपाईँको घरमा फ्रिज छ भने ठुलो फ्रिजमा राख्नुहोस्, भोलिपल्ट हेर्दा त्यो फ्रिजको भित्रको त्यो प्लास्टिकको गहना सब भत्क्यो, त्यो break, it's a broken, you will find it broken. त्यो इन्जेक्सन हालेको। तपाईँ यो चाहिँ कुखुराको मासु हेर्नुहोस् अहिले, ती उसमा चाहिँ कलङ्कीतिर जानुहोस् या चाहिँ के भन्छ यो तरकारी बेच्ने ठाउँमा हाम्रो कालीमाटीतिर जानुहोस्, यत्रो कुखुरा चाहिँ त्यो थुनिएर बसिरहेको हुन्छ इन्जेक्सन हालेर। त्यही चिज हामी खान्छौँ, खान बाध्यता छ हामीलाई। अनि त्यसले हाम्रो शरीरलाई चाहिने चिज दिएला कि नचाहिने चिज मात्रै दिएला? तपाईँहरूलाई खाने यो सानो एवारनेस हुन्छ। यो अर्गनाइज गर्ने यो वातावरण संरक्षण समाजका चेयरम्यान र उहाँको टिमलाई मेरो धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। कुमार कटुवाल, म यसको संरक्षकको नाताले हामी ठाउँ ठाउँमा गएर पूर्व मेची महाकाली जहाँ जहाँ सम्भव हुन्छ यो एवारनेस गर्ने प्रोग्रामहरू यो चेयरम्यान यिनीहरूको टिमले गरिरहेको छ। अनि सकेसम्म भ्याएसम्म म पनि गइरहेको हुन्छु। त्यही दुई चार कुरा तपाईँहरू सेयर गर्न पाएँ। तपाईँहरूलाई देख्दाखेरि म पनि स्कुल कलेजमा पढेको विद्यार्थी जस्तै हुन्छ मलाई, त्यो एउटा इन्सपिरेसन आउँछ मलाई। त्यसैले तपाईँहरूलाई भनेको म a strong, proud and vibrating generation, a generation who can stand by the truth, a definite generation जसले नेपाल र नेपालीलाई सबभन्दा पहिला शिरमा राख्छ, अरू कुरा बिर्सिदिन्छ। कम what मे। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मैले अघि भने जस्तै आज प्रजातन्त्र दिवसको दिनमा कति प्रजातान्त्रिक अधिकारहरू नेपालीहरूले भोग गरेका छन् तपाईँहरूलाई थाहा छ। यहाँभन्दा बढ्ता मैले भनिराख्नु पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई नै। यदि पशुपतिनाथ बसै गएका छैनन् भने पशुपतिनाथले तपाईँहरू सबैको कल्याण गरून्, सबै नेपालीहरूको संरक्षक बनुन्, यही नै मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद कुमार कटुवाल एन्ड टिम र तपाईँहरू सबैलाई जसले यो सुन्नुभयो। अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि भनिदिनुहोस् यी कुराहरू, तपाईँले थाहा पाएको कुराहरू। धेरै धेरै धन्यवाद, धन्यवाद।